स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी पनि अनि फाइन छौँ। गुड मर्निङ। सिर्साले जोडिदिएको मैले कि यहाँ छुट्टीको थियो अनि जोडिदिएको तिमीले। अनि हामी चाहिँ बिहानै नुहाउन गएर नुहाएर आइसक्यौँ। यो पनि कति धेरै पानीमा खेलेर आएको। अनि मेरो फोन बिग्रेर यस्तो समस्या भएको, यस्तो समस्या भएको कि क्यामेरा अन नै हुँदैन कि। आँखा रातो रातो भएको जस्तो फिल लाग्यो मलाई स्याम्पू परेर। सिर्साले दिएको हो कि मलाई स्याम्पू, मैले भ्याइसकेको थिएँ। अनि कस्तो बिजाएको हो कि स्याम्पू परेर हाँसो आउन लागिसक्यो यहाँ। अब चाहिँ खाना खानुपर्छ। दाल बनाएको हो, कालो दाल, मुङको दाल बनाएको हो, अनि आलुको अचार बनाएको हो। कस्तो पिरो भएको। आलुको अचार, करेलाको तरकारी अनि कालो दाल। पुइ पऱ्यो कालोमा भने हुन्छ नि, म कालो दाल खाँदैन भने त्यस्तै बनाएर रेसिपी मेरो यतिका बनाएको हो मैले खाना। यस्तो मिठो बनाएको हो यो अचार, पुरै छाडिदियो कि। हेर हामी वन हुने आइपुग्यौँ। वनमा यिनीहरू तरकारी खोजिरहन्, त्यही केराको कुरा गरिरह यहाँ। अनि त्यतिबाट जाऊँ न भनिरहेको छु त। अहिले त बोकेँ मैले। सारङ्गे रेटौला मौका मिले फेरि भेटौला भने जस्तो यस्तो त भयो। खानु आउँदा यत्तिकै हिँड्यो भने त मेरो पेट घट्ला नि त, पेट ला बोसो पिग्लिन्छ होला। ओ my God, यहाँ अब चटपटेदेखि खाना मलाई चाहिँ बोलै आएछु म। चञ्चले कान्छाको चटपटे आइपुग्यो, चटपटे ठेला देखिरह। नारेबाङ आइपुग्यौँ हामी, नारेबाङ टोल विकास स्थान। वन पनि आइपुग्यौँ। म तरकारी खेतीतिर पनि जान लाग्यो। अयो बा, यस्तो भयो, एकछिन पानी सानी खायौँ, मङमङ बासा थियो अलिअलि सुँघ्यौँ। अहिले आउँदाखेरि पैसा बच्यो भने खाम्ला भन्दै गर्दै। पानी मात्रै खानु, पुरी खानु भएन। अहिले आउँदाखेरि खानु लाग्यो पुरी, पैसा बच्यो भने टन्नै ल्याउनु त ल्याउनु भएको पैसा ऊ। त्यही हो जस्तो लाग्छ मलाई। यस्तो काँक्राको बोटमा लिएर आउनु भयो कि इधर इधर भन्दै सिधै खाल्डामा लिएर आउनु भयो। हे भगवान्, तरकारी भएको ठाउँ चाहिँ कहाँ? उ त्यहाँ होइन र? कहाँ लाग्नु भएको र यहाँले? यो चाहिँ दाउराले हामी दिदीको सुरुवाल लिएर तरकारी काट्नुभन्दा पहिला सुरुवाल गइहाल्यो बिचरा। छोराउनु नि त, कुममा राख्नु। तरकारी खोज्न आएको पहिला त्यहाँ थियो नि त फर्सीहरू, अहिले त्यो झालसाल फालेर फेरि नयाँ तरकारी लगाइसकेछन् बरु। यतातिर यस्तो भइसक्यो, खै नि तरकारीहरू छैन। त्यो ठेस्कामा परेपछि न नै ठेस्कामा परेर चट्ट भयो क्या त्यो। चराउनु नि कहाँ कस्तो होला के, छोड्ने होइन क्या, पकड्ने अरे। हातै भातिला भन्ने जस्तो पक्रेर।
म त रातो बनाइदिएँ, हेर्छु खान्थेँ पकाइदिन।
दिएन नानी पकड्ने भनेर दौडिआएर क्या। दौड्यो दौड्यो कुटा नानी किन नदिने, जाऊ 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 छिटो छिटो दौड्यो। अब उचाल्ने भयो यहाँ। यति सतायो मान्छेले मलाई। लुट्नुसम्म लुट भनेको आइसक्रिम रे। उसले ऊ खाइसक्यो होइन, यसले खाइ अघि सक्यो कि यो मान्छेले। अब चाहिँ पानीपुरी लभर। हामी अस्ति आएको थियौँ है, तर हजुर हुनुहुन्थेन यहाँ। तपाईँको बहिनी हो कि को हुनुहुन्थ्यो? तपाईँले बनाएको जस्तो टेस्टी नै थिएन पानीपुरी चटपटे। हामीले भनेको थियौँ नि बहिनीलाई, अनि दाइले सिकाएको रेसिपी हो यो अनि भनिरहेको थिएँ नि सानो।
पानी दिनु त छोरीलाई, कति खाने त पानी पनि छैन।
आइसक्रिम अलिकति मलाई पनि दिए है, हुन्छ हुन्छ, मलाई पनि दिए है अलिकति।
आइसक्रिम दिन्न, आइसक्रिम।
भनेर तपाईँलाई
मलाई पनि दिनु न, मलाई पनि।
म पनि चाट्छु कि अलिकति।
खै सानो, अलिकति म चाट्छु।
मन दिन्न तर
हेर, यस्तो छ त जिन्दगी।
त्यसले फेरि पानीपुरी।
खै म खान्छु अलिकति, ल्याउ त, ल्याउ त, अलिकति म खान्छु। सानो। कस्तो छ, कस्तो छ सानो, कस्तो छ? ए, एकचोटि तानिस् भने त सकिहाल्छ बरु। ल, तर चिसो छ। ल ल। छि। दाइ, अर्को आइसक्रिम पनि दिनु न। छिटो छिटो, ढिलो भइसक्यो। यहाँ केराटिनले हुक्का पारे। पानीपुरी हेर। पानीपुरी, 20 रुपियाँको पानीपुरी। ए, मुगरो पानी हेर न, एक घन्टा पकाएर खान लाग्यो दुईवटाले चाहिँ। हामीलाई चाहिँ हेर न, नदेखा। यस्तो टेस्टी हुन्छ कि यहाँको पानीपुरी। कृपया यतातिर पानीपुरी खान मन छ भने आइदिनु होला, यस्तो टेस्टी हुन्छ यहाँको। ला जवाब बयानै गर्न सक्दिनँ म भन्ने, यति टेस्टी हुन्छ। तिमी दुईवटालाई हेर फेरि देखिँदैन।
एउटा फोटो, रियल फोटो खिच्ने मन थियो, मेरो बिर्सिरहेछु।
पानीपुरी खाइसकियोस्, रियल फोटो खिचिराख्नु तपाईँले। बिचरा हेर, यस्तो छ बिचरा फेरि जिन्दगी। कसैको खाइसकियोस्, कसैको फोटो खिचेको खिचे। अब पुग्यो, अब यतातिर सराई हुन्छ, मलाई थाहा।
फेरि उतापट्टिकोमा पानी छ कि छैन नानी? छ नि, तपाईँहरू खाने हुन्छ नि।
हेर यहाँ। खानाबाट आयो क्या त्यो छोडेर, मलाई थाहा। कोहीको जिन्दगी यस्तो छ यहाँ, कसको जिन्दगी यस्तो छ त्यहाँ, कसको जिन्दगी यहाँ यस्तो छ यहाँ। त्यो छोरा छोरी पाएर पनि कोही घुम्न जान पाइला त?
पाइन्न।
उहाँ भिडियो बनिरहेको फेरि उहाँ हेर, टिकटक। म पानी खान्छु कि भन्नु चाहिँ कि त्यो हेर कि अनुहार। यति सताउँछ यो मान्छेले, यति सताउँछ, यति सताउँछ। नबोल भनेर देख्यो, एक झापड दिएको छुलुक्कै मुत्यो राम्रैसँग। यति रिस उठाउँछ, यति रिस उठाउँछ यसले मलाई। अरूको भाग पनि खोसेर खाइहाल्छ। गाउँ गाउँ हिँडेर अरूको भात खोसी खोसी खाने मान्छे यो। घर जे दिए पनि यो मान्छेले खाँदैन के। यस्तो गर्नेलाई कसैले राम्रो भन्छ? यस्तो गर्नेलाई कसैले राम्रो भन्छ? अनि आएर बसेको लड्छ हेर, मेरो मुख कसरी त्यो गर्दै चिचुल्टेको। अझ आफ्नो जिद्दीले अझ रोएको हेर अझ। अनि रिस उठ्छ कि नै मलाई यस्तो गरेपछि? जति सम्झायो जति आफ्नो भाग उसले जे भन्छ म त्यो खानेकुरा लिएर दिन्छु उसलाई। त्यही पनि हुँदैन, फाल्ने हो। आफूलाई यसले अन्जानमा भनोस् या राम्रोसँग भनोस्, सब कुरा लिएर दिन्छु म क्या यसलाई। अहिले हुँदैन रे, फाल्न चाहियो आफूले लिइदिएको चिजहरू। खेलाउने चिज ल्यायो भने खेलाउन ल्याउन बित्तिकै तोडफोड गरेर फाल्छ आफ्नो, अनि अरूको रक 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 माग्न जान्छ। यस्तोलाई कसैले राम्रो भन्छ? हाँ? ज्यादा बोल्यो भनेर यस्तो गरिराख यो मसँग। यस्तो बानी बिगेर। यो मान्छेले अहिले आएर चाहिँ सरी भनेको कि कति बेरपछि। सरी भन त, भन त सानो। अब भन्दैन। अघि त पछि पछि दौडेको के सरी सरी भन्दै कान पकेर। भन त, अघि के भनेको रे? कसलाई बोलाएको? कसलाई बोलाएको? देख, छन्न।
त मलाई रिस उठेछ तरकारी नपाएर। एक त उसले सताउँछ, मेरो दिमाग खराब गर्छ, पानी ओछारी ओछारी सरी। ए म अपराधी त अपराधी नै हो, ममा माया दया छैन जस्तो लाग्छ कतिखेर चाहिँ। यस्तो धेरै रिस उठ्छ कि यति सानो बच्चासँग नि यति धेरै गुनासो लाग्छ, यति धेरै रिस उठ्छ कि यति धेरै चिडचिडा भएको छु म। हे भगवान्, कतिखेर मुड शान्त भएको बेला, फ्रेस भएको बेला सोच्छु कि जब यत्रोको बच्चासँग नि कति धेरै रिस उठ्न सकेको होला, कति धेरै चिडचिडा भएको होला, कति धेरै यो माथि गुनासो होला भन्ने लाग्दो रहेछ कि मलाई चाहिँ। कहिलेकाहीँ चाहिँ सोध्छु र के कतिखेर चाहिँ शान्त भएको बेला, अनि कतिखेर यति धेरै रिस उठाउने कि यति धेरै रिस उठाउने कि यति सानो बच्चासँग पनि कति धेरै रिस उठ्छ, कति धेरै के। त्यही संसारमा एकला आमा होला जो म यति धेरै गुनासो गर्छु यो बच्चामाथि भनेर। माया नगर्ने होइन, माया पनि आफूभन्दा हद बेसी माया लाग्छ कि, तर गुनासो पनि त्यत्तिकै लाग्ने कि, यति धेरै रिस उठ्ने कि, सानो सानो कुरामा पनि रिस उठिदिने भनेको, पिटिदिने भनेको। तर पहिलोपटक होला मैले पिटेको अनि उसले पिसाब फेरेको भनेको चाहिँ यति धेरै रिस उठ्यो कि मलाई। हरेक कुराहरूमा उसलाई, हरेक सानो सानो कुराहरूमा नि चासो गरेर चाहिँ उसले अन्जानमा केही कुरा खानेकुराको नाम भन्यो भने पनि के मिस्टेकली, अब भर्खरै सिक्दैछ नि त बोल्न, मिस्टेकली भन्यो भने पनि ला यसले भन्दैन थियो, कहाँबाट भन्यो, यसले खान मन लाग्यो, कसैले खानु खाएको देखेर चाहिँ भन्यो होला भनेर म उसलाई ल्याइदिने मान्छे हो कि। अनि आफ्नो सामान फालेर अरूको खोसेर खान्छ कि यो मान्छे। अनि सबैले राम्रो भन्दैन नि त, यस्तो सानो बच्चा भए पनि राम्रो भन्दैन नि त, तेरो बच्चाले यस्तो गर्यो उस्तो गर्यो भन्छ नि त, गुनासो गर्छ नि त अरूहरूले। अनि कस्तो नराम्रो लाग्ने कि, किनकि त्यस्तो डिसिप्लिन सिकाएको बच्चाले नराम्रो गर्दाखेरि अनि अरूले गुनासो पुग्दाखेरि चाहिँ बच्चा त होस् भन्नेवाला फिल नलाग्ने। हुन त बच्चा हो सराती गर्ने, त्यही पनि ठुला मान्छेले त्यस्तो सोच्दैन नि त, भन्छ नि यस्तो गर्यो उस्तो गर्यो भनेर। अनि त्यतिखेर चाहिँ रिस उठ्छ कि मैले कति धेरै डिसिप्लिन सिकाएको हो ल यस्तो गरेको, तर यति सानोमा पनि यति ठुलो ठुलो क्वेसनहरू गर्छ, तेरो बच्चाले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्छ नि। अनि अब भन्ने ठाउँ हुँदैन कि, किनकि देखेको हुन्छ नि त हामीले पनि, तर बच्चाले हो सराती गर्ने भनेको बचपनमै हो, अब यति ठुलो भएर त सराती गर्ने कुरा भएन, त्यही पनि बुझ्दिनन् नि त। अनि के गर्नु, रिस उठ्छ। हात बच्चाले नै हात टोक्दैन, यसको हात सुनाइदिएको छ कि आज बच्चाले टोक्दैन, त्यही पनि अब म गएर त भनेन नि त तपाईँको बच्चाले यस्तो गरिदियो उस्तो गर्यो भनेर, किनकि बच्चाले हो यस्तो भन्यो भनेर चाहिँ म बोलिनँ। ओके गाइस, बच्चाहरूको कुरा गऱ्यो भने दिन जान्छ। यिनीहरूसँग लड्दा लड्दा हेर्नु न एकछिनमा त्यहाँ कति काम बिराइसक्यो, कपडा भिजाइसक्यो, पानी बोतलको पानी त्यसमा खनाएर फालेर ऊ त्यस्तो गरिसक्यो। देख्नुभयो कति धेरै सराती गरिहाल्छ बच्चाले। र सराती नगर्ने चुप्प लाग्ने बच्चा हुँदै हुँदैन पहिलो प्रथम त। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Baby bye भनिदेऊ त, बाई भनिदेऊ त, साने बाई भनिदेऊ त, मुवा गरिदेऊ, मुवा गरिदेऊ न, बोतल निकालेर, बोतल निकालेर, निकाल्दै निकाल्दै बोतल निकालेर गर न, अब गर त, मुवा गरिदेऊ,